साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। रामेछापको सितका आप्चौर रायगाउँ सडक खण्ड कालो पत्रे गरिएको एक महिनामै भासियो। हतारमा माटोमाथि कालो पत्रे। चितवनमा कोरोना संक्रमितलाई प्राकृतिक विधिबाट उपचार गरिँदै बिहान हर्बल चिया तथा राति दुध बेसार खुवाइँदै। र डडेलधुरामा पहिलो पटक टर्की पालन व्यवसाय सुरु। बजार र मूल्य सूचीको अभावले किसानलाई समस्या। अब पुरा समाचार। रामेछापको खाडादेवी गाउँपालिका अन्तर्गत सितका आप्चौर राई गाउँ सडक खण्ड कालो पत्रे गरिएको एक महिनामै भासिएको छ। निर्माण व्यवसायीले असार मसान्तसम्ममा काम सम्पन्न गर्ने हतारोमा पुरुवा माटोमाथि नै कालो पत्रे गर्दा सडक भासिएको हो।
रामेछापको खाडादेवी गाउँपालिका अन्तर्गत सितका आप्चौर रायगाउँ सडक खण्ड कालोपत्रे भएको एक महिनामै भाँसिएको छ। निर्माण व्यवसायीले असार मसान्तसम्ममा काम सम्पन्न गर्ने हतारोमा सडकको भित्ता काटेर थुपारिएको माटोमाथि नै कालोपत्रे गर्दा सडक भाँसिएको हो। बागमती प्रदेश सरकारको भौतिक पूर्वाधार कार्यक्रम अन्तर्गत सितखा आप्चौर रायगाउँ सडक खण्डको 11 किलोमिटर मध्य गएको आर्थिक वर्षमा सितखा बजारबाट 300 मिटर सडक कालोपत्रे गरिएको थियो।
अहिले त लगभग लगभग हेर्ने हो भने यो बाटो हामी 300 मिटर कालोपत्रे भयौँ, हामी सितखा बजार 0 पोइन्टबाट 300 मिटर बाटो कालोपत्रे भयौँ भन्छौँ। कालोपत्र भएको तपाईँको 15 दिनपछिदेखि तपाईँको बाटोमा हिँड्नु भएको छैन। बाटो तपाईँको लगभग 1-2 फिटै बाटो भाँसेर गइसकेको छ होइन। अब त्यत्तिकै माथिको फिलिङ माटो हालेर पिच भयो, पिच भएपछि तपाईँको त्यसरी गइसकेको छ होइन। अब तल पानी छिरेर तपाईँको अब त्यो तलबाट बिस्तारै भाँसिँदै गयो।
प्रदेश सरकारको क्रमगत कार्यक्रम अन्तर्गत 300 मिटर सडक कालोपत्रेको लागि 86 लाख रुपियाँको बोलपत्र आह्वान गरिएकोमा 56 लाख रुपियाँमा बमकाली कन्स्ट्रक्सनले ठेक्का लिएको थियो। असार मसान्तमा काम सम्पन्न गर्ने नाममा गुणस्तरहीन काम गरिँदा विकास निर्माण दिगो हुन नसकेको स्थानीयको भनाइ छ।
हरेक विकासमा असारमा सक्नुपर्ने, असारमा बिल भरपाई फर्सेट गर्नुपर्ने भन्ने खालको कुराले गर्दाखेरि यहाँ जस्तै अन्य ठाउँमा पनि विकासहरू यसै गरी लथालिङ्ग भएछ। एक महिना पनि नबित्दै यो गयो। बर्खा पछाडि गरिदिन पाए भए कन्स्ट्रक्सनलाई पनि यो लफडा पर्ने थिएन र विकास पनि दिगो हुन्थ्यो भन्ने मलाई लाग्छ।
असार मसान्तसम्ममा काम सम्पन्न नभएमा बजेट फ्रिज हुने भएकाले हतारोमा काम गर्दा सडक भाँसिएको निर्माण व्यवसायी बताउँछन्। असार मसान्तमा काम सम्पन्न गर्नै पर्ने भएकाले भित्ता काटेर थुपारिएको बाटो बस्न नपाउँदै कालोपत्रे गर्नु परेको कारण सडक भत्किएको निर्माण व्यवसायीको तर्क छ।
असार मसान्तमा हामीले भ्याउनु पर्ने, अब चाहिँ अन्यत्र बजेट फ्रिज जाने हुने अवस्था हुँदाखेरि चाहिँ अब हतार हतार गर्दाखेरि यस्तो भएको हो। हामीले जति पनि काम नराम्रो गरे होइनौँ कि चाहिँ हजुरको यो बर्खायामको कारणले चाहिँ हामीले फिलिङ गर्दाखेरि कम्प्याक्सन गर्दा गर्दै पनि यो सडक अब भाँसिन गयो।
निर्माण व्यवसायीले हतारमा आयोजना सम्पन्न गर्न खोज्ने परिपाटीले विकास निर्माणको काम गुणस्तरहीन हुनुका साथै बजेट समेत खेर गइरहेको छ। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
पहिलो चरणका कोरोना संक्रमितका लागि लक्षित गरेर चितवनको भरतपुर महानगरपालिकाले निर्माण गरेको कोभिड आइसोलेसन केन्द्र सञ्चालनमा आएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 1 बागेश्वरीमा सञ्चालनमा आएको आइसोलेसनमा प्राकृतिक विधिबाट संक्रमितको उपचार सुरु गरिएको हो।
चितवनको भरतपुरमा रहेको बागेश्वरी स्थित योगी नरहरिनाथ योग तथा चिकित्सालयमा निर्माण गरिएको कोभिड-19 आइसोलेसन केन्द्र सञ्चालनमा आएको छ। PCR रिपोर्टमा कोरोना संक्रमण पुष्टि भएका तर कुनै पनि लक्षण नदेखिएका संक्रमितको उपचार गर्न आइसोलेसन केन्द्र सञ्चालन गरिएको हो।
बागेश्वरीमा जुन कोरोनाको सुरुवात भनौँ न, सुरुवातका मानिसहरूलाई नै हामीले ल्याएर राख्ने व्यवस्था गरेका हौँ र यसलाई नेचुरोपेथिक हस्पिटलको नेचुरोपेथिक सिस्टममा उपचार गरेर उनीहरूलाई यो ठाउँबाट मुक्त गराउने हाम्रो उद्देश्य रहेको छ र हामीले यसलाई चाहिँ अगाडि बढाइरहेछौँ र बिरामीहरू पनि मलाई लागिरहेछ सोद्धाखेरि सन्तोषपूर्ण देखिन्छ।
उपचाररत संक्रमितलाई हरेक बिहान हर्बल चिया तथा राति दुध बेसार दिनुका साथै दैनिक 5 पटक फरक खालका प्राकृतिक भोजन गराइँदै आएको छ। केन्द्रमा रहेको पहिलो चरणका संक्रमितहरूलाई खानपानमा विशेष ध्यान दिँदै योग र प्राकृतिक पद्धतिबाट उपचार गरिँदै आइएको छ।
आवधिक उपवास अथवा इन्टरमिटेन्ट फास्टिङ भन्छौँ, 8 घन्टा खाना दिने र 16 घन्टा भोकै राख्ने त्यो क्रिया अन्तर्गत चाहिँ उपचार भइरहेको छ। जिनोफेजी क्रिया प्रदीप्त भइकन भाइरसहरूलाई मार्न सक्ने जुन क्षमता त्यो विकास हुने हुँदाखेरि हामीले इन्टरमिटेन्ट फास्टिङ गराएका छौँ। यसका इन्टरमिटेन्ट फास्टिङ चाहिँ हाम्रो बेलुका 5 बजेदेखि बिहान 9 बजेसम्म रहन्छ। यो अवधिमा उहाँहरूले कुनै ठोस भोजन गर्नुहुन्न।
चिकित्सालयमा रहेका 5वटा घरका 25 कोठामा 75 जना संक्रमित राख्ने क्षमताको आइसोलेसन केन्द्र सञ्चालन गरिएको हो। केन्द्रको आन्तरिक व्यवस्थापन चिकित्सालयले गर्दै आएको छ भने सञ्चालन खर्च भरतपुर महानगरपालिकाले गर्ने जनाइएको छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।
कोरोना भाइरस संक्रमण समुदाय स्तरमा फैलन थालेपछि सिराहाको गोलबजार नगरपालिकाले एक घर एक PCR परीक्षणको नीति लिएको छ। समुदाय स्तरमा कोरोना भाइरस संक्रमण फैलन नदिन एक घर एक PCR परीक्षण नीति लिएको गोलबजार नगरपालिकाको भनाइ छ।
जुन अहिले निर्णय गरेका छौँ त्यसलाई चाहिँ लागू पनि गर्यौँ। अहिलेसम्म लगभग 300देखि 400को बिचमा बिडिएम खर्च पनि भइसकेको छ। र
प्रमुख शाहका अनुसार नगरपालिकाको बजेटबाट एक घर एक PCR को अवधारणा अवलम्बन गरी तत्काल 50 बेडको आइसोलेसन समेत सञ्चालन गर्ने तयारी छ।
नगरपालिकाको बजेटबाट एक घर एक PCR को अवधारणा लिई निर्णय गरिएको छ र सोही अनुसारको अहिले तुरुन्तै 50 बेडको आइसोलेसन पनि बनाउने निर्णय गरिएको छ। र हाम्रो जनतालाई हामीले निश्चित रूपबाट सुरक्षित राख्नको लागि हामीले के के प्रक्रिया अपनाउन सक्छौँ त्यो प्रक्रिया अन्तर्गत हामी लागिसकेका छौँ।
नगरपालिकाले आफ्नै बजेटबाट समुदाय स्तरमा निशुल्क PCR परीक्षण गरिदिने भएपछि स्थानीयहरू खुसी भएका छन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। डडेलधुरामा पहिलो पटक एक युवाले टर्की पालन सुरु गरेका छन्। राम्रो बजार व्यवस्थापन भए टर्कीको संख्या बढाउने र लोपोन्मुख स्थानीय जातका कुखुरा पालन गर्ने योजना बनाएर सुरु गरेका युवाले बजार नपाउँदा समस्या भएको गुनासो गरेका छन्।
देशमा रोजगारीको लागि युवाहरू भौतारिरहेका बेला डडेलधुराका एक युवाले भने गाउँमै व्यवसायको थालनी गरेका छन्। जिल्लाको अमरगढी नगरपालिका 2 मौरोडाका सुरेश भण्डारीले जिल्लामै पहिलो पटक टर्की जातको कुखुरा पालन गरेका हुन्। गाउँमै बसेर सृजनशील काम गर्ने सोच राखेका भण्डारीले 4 महिना अघि कैलालीको अतरियाबाट 62वटा चल्ला ल्याएर टर्की पालन सुरु गरेका हुन्। भण्डारीले कुखुरा पालन गर्ने जस्तै बनाएका खोरमा अहिले 110 टर्की पालन गरेका छन्।
यो टर्की सर यो चल्ला लिएर त्यहाँबाट सुरुवात गरे हो। अब त्यसमा भन्दाखेरि चल्ला सानैमा पाइन्छ, त्यहाँबाट सुरुवात गरे। यसले घाँस खान्छ अनि दाना खान्छ, घाँस बढीमा घाँस खान्छ सर यसले टर्कीले।
विद्यालयमा कार्यालय सहयोगीको रूपमा काम गर्ने भण्डारीले सञ्चार माध्यम र इन्टरनेटको माध्यमबाट टर्की पालन सम्बन्धी जानकारी पाएपछि यसतर्फ आकर्षित भएका हुन्। बैलर कुखुरा व्यवसाय भन्दा टर्की पालन सजिलो भए पनि पहिलो पटक सुरु गरेकाले बजार व्यवस्थापन गर्न समस्या भएको भण्डारीको भनाइ छ।
अब यो टर्की पालनको लागि यो प्राविधिक ज्ञानको होइन तालिम, कसरी पाल्ने, कसरी के गर्ने, यसलाई कसरी हुर्काउने अनि बजार व्यवस्थापन यसको छैन सर।
उच्च रक्तचाप, मधुमेह, एसिड जस्ता रोगका बिरामीलाई टर्कीको मासु उत्तम मानिने भएकाले यसको माग बढिरहेको छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले कोरोना महामारीले प्रभावित मध्ये 9000 जनालाई तत्काल स्वरोजगार दिने भएको छ। प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले चालु आर्थिक वर्ष 2077-78मा कोरोना प्रभावित तथा विदेशबाट फर्केका र बेरोजगार युवाहरूलाई लक्षित गरी स्वरोजगारका विभिन्न कार्यक्रम अगाडि बढाएको हो। प्रदेशले कृषि क्षेत्रमा केही गर्न चाहने तथा कृषिमै सम्भावना देखेका व्यक्तिलाई राहत प्रदान गर्ने विभिन्न कार्यक्रमहरू ल्याएको छ।
हाम्रा युवाहरूले एउटा कृषिमा आकर्षित छन् त, कृषि गर्न चाहिराखेका छन् त, कुन कुन पेसामा जस्तै अब या पशु जस्तै मानव पशुपन्छीमा या कृषिमा या फलफुल कुनतिर अब मानव आकर्षित छन् त, त्यो अनुसार नै हामीले जुन केन्द्रित एउटा बजेटहरू हामी त्यही शीर्षकमा नै हामी व्यवस्थापन गरेका छौँ होइन।
कोरोना प्रभावित व्यक्तिहरूलाई असोज 6 गतेभित्र जिल्ला स्थित कृषि ज्ञान केन्द्र, भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, गाउँपालिका तथा नगरपालिकाको कृषि शाखामा इच्छा पेश गर्न अपील गरेको हो। कार्यक्रम अन्तर्गत छोटो अवधिमा आय आर्जन हुने र रोजगारी सिर्जना हुने आशा लिइएको छ।
जुन 10वटा बुँदा हामीले राखेका छौँ त्यो भित्र कुन किसानले के गर्न खोजिराखेका छन् त, उहाँहरूको इच्छा के हो त गर्ने, त्यो अनुसार उहाँहरूले इच्छा पत्र भर्छन् र त्यसरी हामीले किसानहरूको जस्तै मानव कुन गाउँपालिका कुन नगरपालिकामा कति माग आयो र त्यही आधारमा हामी त्यही उसमा जस्तै ज्ञान केन्द्र त्यही जिल्लाको अब विज्ञ केन्द्र कार्यका उसमा नै कार्यालयमा नै हामी बजेटहरू पठाउँछौँ। पहिला माग आइसकेपछि हामी त्यो गरिसकेपछि उहाँहरूलाई कतिसम्म होइन हामीले सहयोग गर्न सक्छौँ र निरन्तरता उसको दिगोपना होस्।
स्वरोजगारको कार्यक्रमसँगै बिमाको कार्यक्रम अगाडि बढाउने मन्त्रालयको तयारी छ, तर सुदूरपश्चिमका विभिन्न जिल्लाबाट भारत जानेको भिड बढ्दै गएको छ। सुनसरी विपद जोखिमका लागि संवेदनशील क्षेत्र मानिएको छ। बाढी, पहिरो र सवारी दुर्घटना सहितको विपदको जोखिममा सुनसरी संवेदनशील रहेको विपद पूर्व तयारी तथा प्रतिकारी योजना 2077मा उल्लेख गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति सुनसरीले सार्वजनिक गरेको योजना पुस्तकमा जिल्लामा महामारी सहितका 10 भन्दा बढी प्रकारका प्रकोपहरू हुने गरेको देखिएको छ। पछिल्लो समय कोरोना संक्रमणको महामारी चलिरहेको अवस्थामा नागरिक समाजको भूमिका महत्त्वपूर्ण हुनुपर्ने सहभागीहरूले बताएका छन्।
प्रहरीहरू, स्वास्थ्यकर्मीहरू फ्रन्ट लाइनमा अगाडि बसेर काम गरिराख्नु भएको छ, उहाँहरूमा सङ्क्रमित हुनुहुन्छ। नागरिक समाज घरभित्र बस्नु मिल्छ? नागरिक समाज खै अगाडि कसरी बढ्ने हो त्यो सोच्नु परेन। नागरिक समाजले मान्छेलाई मास्क लाउनुपर्छ भन्ने सिकाउनु परेन। अहिले पुलिसले चाहिँ मास्क नलाएको मान्छेलाई 100 रुपियाँ जरिवाना गर्दै हिँड्ने।
नेपाल रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा पुस्तक प्रकाशन भएको हो। जिल्लामा वर्षेनी आउने बाढी नै प्रमुख प्रकोपको रूपमा रहेको छ। दोस्रोमा सडक दुर्घटना, तेस्रोमा आगलागी, चौथोमा शीतलहर, पाँचौमा जनावरबाट हुने क्षति रहेको छ। त्यस्तै खडेरी, चट्याङ, हावाहुरी, महामारी र पहिरोलाई क्रमशः स्तरीकरण गरिएको छ।
सुनसरी जिल्ला विपदको हिसाबले अत्यन्त जोखिमको क्षेत्रमा रहेको छ र अहिले विश्व महामारी यो कोभिड-19 को कारणले गर्दा पनि यो नयाँ अकस्मात आइपर्ने यो महाविपद आइपरेको सन्दर्भमा यो किताब चाहिँ एउटा पूर्व तयारी, विपद पूर्व तयारीको हिसाबमा एउटा कोसेढुङ्गा हुन्छ भन्ने हामीलाई लागेको छ।
पुस्तकको प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारी सहित प्रमुख जिल्ला अधिकारी फणिन्द्रमणि पोखरेलले लोकार्पण गर्नुभएको थियो। गम्भीर खालका कोरोना संक्रमितको उपचारका लागि प्रयोग गरिएको रेमडेसिभिर नामक औषधि प्रभावकारी भएको चिकित्सकहरूले बताएका छन्। पश्चिम नेपालमै पहिलो पटक नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरमा कोरोना संक्रमितलाई प्रयोग गरिएको रेमडेसिभिर औषधि प्रभावकारी देखिएको हो।
बाँकेको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पतालमा भदौ 16 गते उपचाररत एक गम्भीर कोरोना संक्रमितलाई रेमडेसिभिर औषधि प्रयोग गरी उपचार सुरु गरिएको थियो। 4 दिनको अवधिमा उक्त औषधिले संक्रमितको स्वास्थ्यमा सकारात्मक प्रभाव देखिन थालेको उपचारमा संलग्न डाक्टरहरूले बताएका छन्। नेपाल सरकारले समेत ट्रायल रिसर्चको लागि अनुमति दिएको रेमडेसिभिर औषधिले राम्रो काम गरेको कोहलपुर अस्पतालका फिजिसियन डाक्टर श्याम विकले बताउनुभयो।
जुन बिरामीलाई हामीले इन्जेक्सन रेमडेसिभिर सुरु गऱ्यौँ, उहाँको स्वास्थ्य सुधार, उहाँको शारीरिक अवस्थामा, उहाँको स्वास्थ्यमा जुन किसिमको सुधार देखिएको छ, त्यो कारणले गर्दा आगामी दिनहरूमा हामीले सिरियस बिरामीहरूमा इन्जेक्सन रेमडेसिभिर सुरु गऱ्यौँ भने अवश्य रूपमा हामीले बिरामीहरूलाई मृत्युबाट बचाउन सकिन्छ भन्ने कुरा अहिलेको हाम्रो ट्रिटमेन्टले बताएको छ।
अस्पतालमा निरन्तर अक्सिजन दिँदा समेत सुधार नआएका बिरामीमा रेमडेसिभिर प्रयोगपछि 4 दिनमा निकै सुधार आएको छ। गम्भीर खालका संक्रमित र भेन्टिलेटरमा राखिएका संक्रमितलाई 10 दिनसम्म औषधि दिइने चिकित्सकहरू बताउँछन्।
आगामी दिनमा हामीले इन्जेक्सन रेमडेसिभिर नेपाल सरकारले प्रशस्त मात्रामा सप्लाई गर्न सक्यो भने हामीले चाहिँ जुन कोभिडबाट हुने मानवीय क्षतिलाई चाहिँ बचाउन सक्छौँ भन्ने कुरा मलाई पनि लाग्छ।
कोहलपुर मेडिकल कलेजलाई नेपाल सरकारले लेभल 3 को अस्पतालको रूपमा घोषणा गरेको थियो। यस अस्पतालमा कोरोना संक्रमित भएका सिरियस बिरामीहरू आउने गरेको अस्पतालका उपनिर्देशक दिनेश श्रेष्ठले बताउनुभयो। अस्पतालमा अहिलेसम्म 60 जनाको सफल उपचार भइसकेको छ, जसमा 6 जनाको शल्यक्रिया मार्फत उपचार गरिएको छ भने 7 जना संक्रमितको मृत्यु भएको छ।
यो हस्पिटलमा ट्रिट गरिसकेका बिरामी चाहिँ 60भन्दा बढी भइसकेको छ र हाम्रो आइसोलेसन जुन चिसापानीमा छ त्यहाँ पनि हाम्रो सबै जोड्दाखेरि 90भन्दा माथि चाहिँ हामीले कोभिड पोजिटिभहरू ह्यान्डल गरिसकेको अवस्था छ र यसमा हामीले 6जना बिरामीको चाहिँ हामीले अपरेसन गरिसकेका छौँ भनेदेखि 7जना बिरामीको चाहिँ हाम्रो हस्पिटलमा दुःखद मृत्यु भएको छ।
बाँकेका विभिन्न आइसोलेसनमा रहेका बिरामीहरू सिरियस हुने बित्तिकै भर्ना हुने ठाउँ कोहलपुर मेडिकल कलेज रहेकाले त्यसको उचित व्यवस्थापन गरिनुपर्ने स्थानीयको माग छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। रामेछापको सितका आप्चौ रायगाउँ सडक खण्ड कालो पत्रे गरिएको एक महिनामै भासियो। हतारमा माटोमाथि कालो पत्रे। चितवनमा कोरोना संक्रमितलाई प्राकृतिक विधिबाट उपचार गरिँदै बिहान हर्बल चिया तथा राति दुध बेसार खुवाइँदै। र डडेलधुरामा पहिलो पटक टर्की पालन व्यवसाय सुरु। बजार र मूल्य सूचीको अभावले किसानलाई समस्या। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।